नेपाली राजनीतिको उथलपुथलपूर्ण इतिहास र नेपाली महिलाले विभिन्न कालखण्डमा भोगेको सङ्घर्षकी साक्षी हुन् 87 वर्षीय डाक्टर मीना आचार्य। विगत 5 दशकदेखि नेपालको विकास, अर्थतन्त्र, लैङ्गिक सम्बन्ध, श्रम र बजार, महिलाको श्रमको मूल्य, राजनीति, गरिबी योजना जस्ता विषयमा अनुसन्धानरत अर्थशास्त्री मीना आचार्यको आफ्नै परिचय छ। उनको परिचयमा नछुट्ने अर्को पृष्ठभूमि हो, उनी प्रजातन्त्रवादी नेता टंकप्रसाद आचार्यकी छोरी हुन्।
म जन्मिएँ यस्तो टाइममा कि नेपालमा राजनीतिक भनौँ न हिसाबले साँच्चै अर्गनाइज राजनीतिको भर्खर सुरु भयो, सुरु नै हाम्रो परिवारबाट भयो भन्नु पऱ्यो होइन।
नेपाली राजनीतिक इतिहास पल्टाउँदा टंकप्रसाद आचार्यको नाम छुटाउन मिल्दैन। मीना आचार्यका बाबु टंकप्रसादले राणा शासन अन्त्यका निम्ति सुरु भएको 2007 सालको क्रान्तिको पृष्ठभूमि तयार पारेका थिए। नेपालको जेठो राजनीतिक पार्टी नेपाल प्रजा परिषदका संस्थापक अध्यक्ष र भूतपूर्व प्रधानमन्त्री टंकप्रसाद आचार्यकी छोरीको रूपमा मात्रै मीनाको परिचय सीमित भने छैन। मीनाको मस्तिष्कमा प्रजातन्त्रका निम्ति बाबुले गरेका सङ्घर्षका स्मृतिहरू अझै ताजै छन्। विक्रम सम्वत 1997 सालमा राणा शासन विरुद्ध पर्चा छरेपछि पक्राउ पर्ने मध्येका 200 जनामा टंकप्रसाद पनि एक थिए। त्यस घटनापछि टंकप्रसाद जनकपुरबाट गिरफ्तारीमा परेका थिए। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दसँगै टंकप्रसाद र रामहरि शर्मालाई पनि राणा शासकहरूले मृत्युदण्डको फैसला सुनाएका थिए। तर टंकप्रसाद र रामहरि शर्मालाई भने सर्वस्व हरणसहित चारपाटा मुडेर ब्राह्मणका लागि मृत्युदण्ड समान सजाय दिइएको थियो। कान्तिपुर दैनिकको साप्ताहिक स्तम्भ आमामा मीना आचार्यले बाबुजस्तै सङ्घर्षको पृष्ठभूमि भएकी आफ्नी आमा रेवन्त कुमारी आचार्यबारे आफ्ना अनुभवहरू साटेकी छन्।
आमाले पढ्नलाई सधैँभरि चाहिँ
प्रेरित गर्नुभयो।
प्रेरित गर्नुभयो।
मीना 2 वर्षकी छँदा उनका बाबु जेल परेकोदेखि आमाले उठाएको सङ्घर्ष र साहसको कथा सुनाउँदा मीना अहिले पनि भावुक हुन्छन्।
म 2-2.5 वर्ष हुँदा बुवा जेल पर्नुभयो होइन।
जेल पर्नुभयो।
अनि हाम्रो सम्पत्ति सबै चाहिँ गयो सँगसँगै।
आमाले छोरीहरूलाई पनि पढाउनु पर्छ भनेर उभिले लिएको अडानका कारण आफूहरू आजको दिनमा आइपुगेको उनी बताउँछिन्। भन्छिन्, हामी अहिले जहाँ छौँ वा भनौँ हामी जे भएर निस्कियौँ वा हामीले जे जति पढेका छौँ त्यो सबै आमाकै कारण त सम्भव भएको हो। आमासँगका अनेक सम्झना मीनाको स्मृतिमा छन्। आमाले लिएको एउटै अडानको सम्झना भने उनी कसै गरी पनि बिर्सिन सक्दिनन्। मीना 9 वर्षको छँदाको कुरा हो। उनका बुबा टंकप्रसादले जेलबाट उनकी आमा रेवन्त कुमारीलाई चिठी पठाएका थिए। चिठीमा लेखिएको थियो, छोरीको बिहे गर्ने बेला भयो, अब केटा खोज। तर आमा रेवन्त कुमारीले बुबाको कुरा सुनिनन्। बरु उनले प्रत्युत्तर लेखिन्, पर्दैन, अब जमाना बदलिसक्यो, अब छोरीहरूलाई त पढाउनुपर्छ, बिहे गर्ने कुरै नगर।
र अब बुवाले कहिलेकाहीँ चाहिँ बिहा गर्नुपर्छ, अब सबैको बिहा हेर्छ भन्यो भने पर्दैन बिहा गर्नु भनेर आमाले नै रोक्नु।
आमाले बिहा नगर्नु भन्नुभयो। आमाका यस्ता अनेकौँ निर्णय र छोरीहरूलाई हौसला प्रदान गरिराख्ने स्वभावका कारण मीनालाई लाग्छ, मेरी आमा एक प्रगतिशील आमा थिइन्।